एउटा भनाइ छ, चलचित्रको कन्टेन्टमा यदि दम हुने हो भने त्यसलाई ब्लकबस्टर हुनको लागि, सुपरहिट हुनको लागि कसैले पनि रोक्न सक्दैन। आज यो कुरा प्रमाणित भइसकेको छ बाह्रगाउँ चलचित्रलाई हेरेर आइसकेपछि। मैले आज बाह्रगाउँ चलचित्र हेरेर आएँ र यो हेरेर आइसकेपछि मलाई यो कुरा चाहिँ एकदमै फिल भयो कि यस्तो भिडन्तको बेलामा पनि है, छक्का पन्जा 5, ज्वाइँ साहब यता भिडन्तमा उत्रिरहेको बेलामा चाहिँ बाह्रगाउँले आफूलाई अब्बल साबित गरेको चाहिँ छ। आज बाह्रगाउँ जब म हेर्न गएँ, बिहान 6:45 को सो हेर्न गएको थिएँ, त्यति बेला एकदमै दर्शकहरू भरिभराउ थिए, पुरा खचाखच थियो मान्छेहरूको उपस्थिति। आमा बिहान बिहान 6:45 है, प्रायः उठ्ने समय पनि हुँदैन त्यति बेला, कतिपय त सुतिरहेका हुन्छन् बिहानसम्म होइन। त्यो समयसम्म पनि मान्छेहरू बाह्रगाउँको लागि भनेर यति माया दिएर चाहिँ हेर्न आएको देखेँ, एकदमै खुसी लाग्यो। हो, हलले अलिकति सो कम दिएको थियो बाह्रगाउँ फिल्मलाई, 150वटा मात्रै सो पाएको थियो बाह्रगाउँ चलचित्रले। छक्का पन्जा 5ले भने 300वटा सो पाएको थियो। तर जिरे खुर्सानी भन्छ नि, खुर्सानी सानो भए पनि जिरे खुर्सानी के हुन्छ, पिरो हुन्छ भने जस्तै सो थोरै पाए पनि बाह्रगाउँ फिल्मले आज आफ्नो चमत्कार देखाएको छ र बाध्य भएका छन् हलहरू पनि अब बाह्रगाउँको सो बढ्नेवाला छ। यस बाह्रगाउँको सो बढ्नेवाला छ, यसमा कतिको सच्चाइ छ त यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै बाह्रगाउँ चलचित्रको एउटा स्पेसल रिभ्यू भिडियो पनि लिएर आएको छु, अन्तिम समय हेरेर साथ सपोर्ट दिनुहोला। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ। नेपाली चलचित्र क्षेत्रमा वास्तवमा एक्सन फिल्मलाई चलाउनको लागि अत्यन्त गाह्रो हुन्छ भन्ने कुरा पास्ट डाटाहरूले पनि देखाएको छ। अगस्त्य चलचित्रले पनि राम्रो गर्न सकेन, रामायण चलचित्रले पनि राम्रो गर्न सकेन, दानवी चलचित्रले पनि राम्रो गर्न सकेन। तर केही न केही सायद कन्टेन्टमा अझै पूर्णता थिएन होला, जसको कारणले गर्दा दर्शकहरूले मन पराएन। तर एक्सन फिल्म नेपालमा चल्न गाह्रो हुन्छ है भन्ने कुरालाई अब भने विराज भट्ट र समीर भट्टले परिवर्तन गरिसकेका छन्। जब मैले चलचित्र हलमा गएर हेरेँ नि, दर्शकहरूको साथ सपोर्ट र उपस्थिति देखेर म एकदमै खुसी भएँ। आमामा, जब जब विराज भट्ट र समीर भट्टको एक्सन आउँछ, सिटी हुटिङ यति बजेको थियो नि, जमानामा एकताका लाग्थ्यो कि बलिउड फिल्महरू हेर्दाखेरि सिटी हान्ने हुटिङ गर्ने भन्ने एउटा चलन हुन्थ्यो। अहिले त त्यो हराइ पनि सकेको थियो, हुटिङ गर्ने सिटी हान्ने भन्ने होइन, त्यो एकदमै जीवन्त फेरि रिब्याक भएको देखेँ कि हो एक्सन फिल्मको धमाका सुरु भयो यो बाह्रगाउँ चलचित्रबाट। यो चलचित्र कस्तो छ भन्दाखेरि चाहिँ एउटा गाउँको कथा छ। एउटा गाउँ बाह्र गाउँ भन्ने एउटा गाउँ छ, जुन बाढी पहिरोबाट पीडित भएर चाहिँ विस्थापित हुनु परेको 12वटा गाउँलाई समेटेको एउटा गाउँ छ। यो जङ्गलको बिचमा छ। यो जङ्गलको बिचमा यस्तो घनघोर ठाउँमा छ कि यहाँ कोही पनि जान सक्दैन र यहाँ पुरै इलिगल एक्टिभिटी हुन्छ, पुरै चरेस, गाँजा, अफिम, हतियारको कारोबारहरू हुन्छ, साथै मानव चेलीबेटी बेचबिखन पनि हुन्छ। यस्तो भयङ्कर ठाउँमा त्यहाँको शासकले, गजेन्द्र नाम गरेको शासकले एकदम भयङ्कर तरिकाले चाहिँ शासन गरिरहेको छ। त्यहाँ त्यसले एकदमै भयङ्कर तरिकाले चाहिँ अत्याचार गरिरहेको छ, अन्याय गरिरहेको छ, पाप गरिरहेको छ, एकदमै क्रूर रूपमा जनताहरूलाई त्यसले दुःख दिइरहेको छ। अब यस्तो अवस्थामा चाहिँ त्यो शासनबाट, त्यो क्रूर अत्याचारबाट कोही न कोही त आउनु पर्यो बचाउनको लागि। हो, जन्म हुन्छ विराज भट्ट बाघ र समीर भट्ट डमरुको। अब कस्तो अवस्थामा जन्म हुन्छ, कसरी उनीहरू चाहिँ त्यो राज्यलाई ध्वस्त पार्न चाहिँ अगाडि बढ्छन्, त्यो क्रममा कस्तो कस्तो एक्सनहरू हुन्छ भन्ने कुरा यही वरिपरि कथा चाहिँ घुमेको छ। तर बवाल छ। यस्तो सामान्य कथा देखिन्छ तर त्यसलाई यति बवाल तरिकाले प्रेजेन्ट गरिएको छ कि पुरै तपाईँको हलमा त ताली र सिटीको बर्सात यति हुन्छ कि, यति हुन्छ कि बर्खायाममा पानी पनि त्यति परेको थिएन होला, त्यति बवाल बर्सात चाहिँ ताली र सिटीको भएको थियो आज हलमा। र यो चलचित्रभित्र समीर भट्टको जुन एक्सन छ नि, आमामा देखेपछि मर्दको जन्म भयो, मर्दको जन्म भयो भन्ने कुरा पनि प्रष्ट भइसकेको छ। उनको बडी सिक्स प्याक, उनको लुक्स त्यस्तै, हाइट त्यस्तै, उनको बवाल डान्स त्यस्तै, इमोसन्समा उनको एक्सप्रेसन पनि त्यस्तै र स्वरमा दम त्यस्तै। उनको जब स्वर जब गुन्जिन्छ नि हलमा, आमामा गुन्जयमान हल त एउटा थर्कमान भएको अवस्था थियो। यति दमदार र पावरफुल स्वर भएको हिरो, बडी पनि त्यस्तै, सिक्स प्याक एट प्याक, बबाल एक्सन हान्छन्, बबाल एक्सन। र मार्सल आर्टको खेलाडी भइसकेपछि उडी उडी खतरा खतरा किकहरू पनि यसमा देख्न सकिन्छ। यस्तो किक, यस्तो फाइट त सायद अन्य चलचित्रमा देख्न कमै पाइन्थ्यो। यसमा सिनेमाटोग्राफी पनि बवाल छ, साउथ इन्डियन फिल्म बलिउड फिल्मसँग टक्कर दिने खालको छ, एकदमै भिडन्त गर्न सक्ने खालको छ। त्यसै गरी बिजिएम सुन्नुहुन्छ भने आमामा प्रत्येक बिजिएममा तपाईँको शरीरको रौँहरू खडा हुन्छ, त्यस्तो खालको बिजिएम छ। र गीत सङ्गीतको पाटो पनि एकदमै बवाल छ। त्यसपछि स्टोरी त भन्नै परेन, तपाईँलाई रुवाउनु पनि सफल हुन्छ, तपाईँलाई हँसाउनु पनि सफल हुन्छ, तपाईँलाई यसले चाहिँ पुरै हुन्छ तपाईँको शरीरमा काँडा उमार्न सफल हुन्छ, यस्तो खालको स्टोरी छ। र त्यसलाई प्रेजेन्ट गर्ने तरिका पनि बवाल छ। त्यसपछि डायलगहरू सुन्नुहुन्छ भने एक से एक, जब विराज भट्ट बोल्छन्, जब समीर भट्ट बोल्छन्, आमामा के बोल्छन् भनेर सुन्नुपर्ने।
चक्लेट सम्झेर तातो लोहालाई मुखमा नहाल, जल्ला तेरो मुख भनेको यो डायलग होइन समीर भट्टको बवाल छ। गल्ती नगर अर्जुन, फेरि जाला नि चट्टै जान्छ, तर चट्टै होइन चट्टै चै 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 भन्ने यस्तो टाइपको यो डायलगहरू होइन, यो सुन्दाखेरि तपाईँको शरीरको रौँ एकदम खडा हुन्छ, एकदमै बवाल छ है। फुल एक्सन प्रधान, फुल पैसा वसुल मुभी छ। हो यस, नेपाली चलचित्र क्षेत्रमा एक्सनको एउटा नयाँ क्रान्ति सुरु भयो। यसको सुरुवात बाह्र गाउँ चलचित्रले गर्यो र हलहरू पनि बाध्य भएर अब सो बढाउन बाध्य भएका छन्। यो कुरा विराज भट्टले पनि आफ्नो अफिसियल फेसबुक पेज मार्फत जानकारी दिइसकेका छन्। चारैतिर रातो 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 हाउसफुल हाउसफुल देखिएको छ। नाइट सो पनि फुल छ। राति 8 बजे, 7 बजेको, 9 बजेको सोहरू पनि पुरै फुल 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 चलिरहेको छ। अब बबाल छक्का पन्जा 5लाई पछ्याइरहेको छ। छक्का पन्जा 5सँग भिडन्त गर्नको लागि, टक्करको व्यापार गर्नको लागि विराज भट्ट र समीर भट्ट बाह्र गाउँमा रेडी भइसकेका छन् र दर्शकहरूले पनि भरपुर साथ दिइरहेका छन्। यदि तपाईँहरू पनि बाह्र गाउँ चलचित्र हेर्नु भएको छैन भने गएर हेर्नुहोस् एकचोटि, बब्बाल छ फिल्म हो। अलिकति केही कुराहरू, कुनै कुनै कुराहरू अझै नपुग नपुग तपाईँलाई लाग्न सक्छ, जस्तै साइड कलाकारहरूको तपाईँलाई अभिनय अझै अझै सशक्त भएन कि जस्तो लाग्न सक्छ, कुनै कुनै ठाउँमा इमोसन्सलाई प्रेजेन्ट अझै बबाल तरिकाले गरेको हुन्थ्यो कि जस्तो लाग्न सक्छ, त्यो स्वाभाविक छ। तर पनि ओभरअलमा फिल्म बब्बाल छ, बब्बाल धमाकेदार छ। हलमा गएर हेर्न सक्नुहुन्छ र हेरेर आउनुभयो भने कस्तो लाग्यो तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलसम्मको लागि have a good time, bye bye.